सरकार कसरी धनी हुने विषयमा पनि जस्तो हामीमा भएका रिसोर्सेसहरू, जस्तो यो हाइड्रो पावरको कुरा आयो, त्यसपछि विन्डको पनि कुरा आउँछ, अनि इभन वनलाई पनि कन्जर्भेसनलाई असर नगर्ने गरी, वातावरणलाई असर नगर्ने गरी त्यसलाई समृद्धिमा हाम्रो इकोनोमीमा कसरी जोड्ने भन्ने कुरा पनि यो पछिल्लो समय वनको म्यानेजमेन्टको अधिकार प्रदेशमा गएको हुनाले त्यो पनि मैले अनुभव र अध्ययन दुवै गर्ने मौका पाएँ।
कसरी त्यसलाई हाम्रो समृद्धिमा युज गर्ने।
विभिन्न त्यो वन म्यानेजमेन्टका प्र्याक्टिसहरू छन्, कुन गर्दाखेरि कन्जर्भेसन साथसाथै हाम्रो उन्नयन पनि हुन्छ र कार्बन ट्रेडिङको कुराहरू पनि जोडिन्छ। हामी चाहिँ कार्बन ट्रेडिङको मार्केटमा चाहिँ खास नेपालको यथेष्ट भूमिका हुन सकेको छैन, त्यो भूमिका कसरी गर्ने। अनि यो तपाईँको इकोनोमिक्स अफ क्लाइमेट चेन्ज र रिसोर्स इकोनोमिक्स भन्छ। जस्तो नर्वेमा के छ भने सोभरेन वेल्थ फन्ड भन्ने चाहिँ स्थापना गरिएको छ कि त्यहाँ जब तेल पत्ता लाग्यो, तेल पत्ता लागिसकेपछि त्यहाँबाट आएको पैसा सिधै बजेटमा हाल्ने भने चाहिँ सरकार वात्तै धनी हुने र खर्चिलो हुने र महँगी मात्रै बढ्ने र पछि फेरि चाहिँ तेल सक्यो भने फेरि गरिब हुन सक्ने अवस्था हुन्छ। यसलाई रिसोर्स कर्स भनिन्छ, रिसोर्सको अवशाप भनिन्छ। त्यो नहुनका लागि उसले के गर्यो भने छुट्टै एउटा कोष स्थापित गर्यो, सोभरेन वेल्थ फन्ड भनेर, सार्वभौम कोष भनौँ त्यसलाई, सार्वभौम सम्पत्ति कोष। त्यसमा त्यो पैसा जान्छ अनि त्यो पैसा चाहिँ त्यो कोषले लगानी गर्छ विभिन्न ठाउँमा। अझ आफ्नो देशमा गर्दैन, किनभने आफ्नो देशमा गर्दा फेरि त्यो रिस्क हुनसक्छ, ओभर इन्फ्लेसन गराउने। अरू देशमा लगानी गर्छ, अरू देशमा लगानी गरेर रिटर्नबाट आउने 4% मात्रै, अझ अहिले घटाएर त 2% बनाउँदै बनायो, त्यति पर्सेन्ट मात्रै बजेटमा जाने भने त्यो लेभलको फिस्कल डिसिप्लिन प्र्याक्टिस गरेका देशहरूको अनुभवहरू हामीले लिएका छौँ। ती कुराहरू इस्ट्याब्लिस गर्नका लागि हामीले पनि सोभरेन डायस्पोरा फन्ड बनाउने भनेका छौँ। पत्रमा हेर्नु भने डायस्पोराबाट पनि कोष आउने, त्यसलाई पनि एउटा रिसोर्स मान्न सकियो। र हामीले भोलि अब खनिजहरूमा पनि हामी चाहिँ हात हाल्ने भनेका छौँ, होइन, अहिले नडराउने छुनलाई, होइन, खनिज खानीहरू पनि उत्खनन पनि गर्ने, त्यहाँबाट पनि भोलि रिसोर्सहरू आउलान्।
उत्खनन गर्नु पर्यो।
अनि अथवा यो चलिरहेको इन्डस्ट्रीबाट हाइड्रोलाई पनि हामीले चाहिँ त्यसबाट केही पर्सेन्ट चाहिँ यसमा ल्याउने गरी एउटा त्यस्तो खालको कोष बनाउने पनि कल्पना गरेका छौँ। त्यसमा पनि जस्तो रिसोर्स म्यानेजमेन्ट, वनको अनि कार्बन ट्रेडिङको कुराहरूमा पनि मेरो भूमिका रहन सक्छ, रहन्छ। सायद त्यो तपाईँले सोध्न खोजेको जस्तो भूमिकामा होस् अथवा संसदीय भूमिकामा होस्, समितिमा होस्, त्यसमा चाहिँ यो देश बनाउने निर्माणले त्यो रहन्छ।
होइन, एक त तपाईँ विज्ञका हिसाबले दलमा हुनुहुन्छ, सांसद हुनुहुन्छ, भोलि मन्त्रालयमा हुँदा अझ सहज रूपमा आफैले कार्यकारी अधिकार प्रयोग गर्ने कि या सुझाव दिने भन्ने कुरा मात्रै नै फरक हो।
हजुर, त्यही हो, त्यही फरक हो। तर जसरी भए पनि यो देश बनाउने हो, पार्टीले जसरी सुम्पिन्छ त्यसरी स्वीकार्ने र गर्ने हो।